Yeah. Mic check, 1, 2, 3. Yeah.
के लामो ब्याक एन्ड लामो फेरि ब्याक तपाईँलाई नयाँ रियाक्सन भिडियो लिएर है। त्यो हो, फेरि पनि म तपाईँलाई लागि ब्याङ्गर सङ लिएर आएको छु। हाम्रो लेजेन्डरी आर्टिस्ट, लेजेन्डरी ब्रो दाई सबको होइन, एन्ड नन अदर देन हाम्रो गिरीश खतिवडाको गीत लिएर आएको छु। हाम्रो गिरीश ब्रोको गीत लिएर आएको छु। समाजमा जे भइरहेछ त्यो कुरालाई चाहिँ झल्काउनुहुन्छ, लाइक रिप्रेजेन्ट गर्नुहुन्छ होइन। So I love his music and 12 पछि चाहिँ के हो त भन्ने गीत चाहिँ टपिक चाहिँ it's gonna be interesting. So react गर्दैछु, सुनिदिनुहोस् होला है त।
बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, बाह्र पछि के, अहिले बारिस्टर ट्रेनिङ त्यसपछि सिडनीको क्याफे। बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, त चाहिँ गर्छस् के, घर बेचे टाटा म विदेशी, मन्त्रीको कुर्सी जस्तो
के फर्स्टको हुक्स नै बबाल छ है, 12 पछि के होइन। Say lot of students, lot of Nepalese सबैको प्रश्न हुन्छ कि 12 पछि के गर्ने त अब होइन, पढियो अब के गर्ने, नेपालमा त बेरोजगारी हुन्छ, नेपालमा त काम पाउँदैन होइन, नेपालमै अब यो सिप सिके पनि काम पाउँदैन, हेर्नुहोस् के गर्ने त भन्ने प्रश्न सबैमा हुन्छ। त्यो रियल कुरा के 12 पछि के गर्ने त भन्ने कुरो गरेको छ। या के गर्ने त भन्दाखेरि सबैजना ट्रेनिङ सेनिङ सिप सिक्यो होइन, अनि सबैजना बाहिर जान्छन्। सो सिमिलर मी, लाइक म पनि होइन 12 पछि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ मैले विदेशी आएको। So that's me. So ब्रोले भन्नुहुन्छ 12 पछि चाहिँ के गर्छस् भन्दाखेरि बरिस्ता सिकेर बाहिर गइस्, क्याफेमा काम गर्छस् बाहिर। So that is really big question and big issues for Nepal. Okay,
पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, बाह्र पछि के, अहिले बारिस्टर ट्रेनिङ त्यसपछि सिडनीको क्याफे। बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, त चाहिँ गर्छस् के, घर बेचे टाटा म विदेशी, मन्त्रीको कुर्सी जस्तो अस्थिर हाम्रो भविष्य, यो देशमा बसी काम छैन गरे निश्चय, म्युजिकल चेयरको खेल राजनीति टुडी खेल बिगारे युवाको भविष्य, सबलाई हालौँ जेल कुर्सीको वरिपरि जस्तो पकाउँदैछन् सेल, जनशक्ति यहाँ सस्तो महँगो नुन र तेल, पोलिटिक्सको गेम सपना चकनाचुर, मन रोज्छ गाउँ विदेश जान मजबुर।
the fact है ब्रो, म सबजनालाई भन्छु नेपाली होइन, यो गीत चाहिँ सुन क्या, सुन्नु पऱ्यो होइन, म पनि सुन्दैछु, तपाईँले पनि सुनिदिनु पऱ्यो होइन। म तपाईँलाई लिङ्क पनि राखिदिनेछु है। So Girish Khatiwada bro again he came with like banger song होइन, लाइक रियल सङ हुन्छ नि, हाम्रो समाज जे भएर त्यो कुराले भनिरहेको छ। बाहिर पछि के हुन्छ त, बाहिर जान्छन् घर सर होइन, जग्गा सग्गा राखेर लगानी गरेर खर्च गरेर बाहिर गयो, काम गर्नु गयो। अब नेपालमा के भइरहेको छ भन्दा सबैजना नेताहरू चाहिँ होइन, एकजना आउने, एकजनालाई छोडेको गर्ने, एकजनालाई आउने, फेरि एकजनाले खाने, त्यही कुर्सीमा चाहिँ त्यही एउटा चेयर हुन्छ नि, सबले त्यही पाउनलाई सेल घुमाएको क्या, एउटा रोटेट गरेर चाहिँ एकजना आउने, फेरि माओवादी जाने, फेरि काङ्ग्रेस आउने, फेरि एमाले आउने, all those man नेपालको सबभन्दा बिगार्ने के भनौँ अब त्यसलाई, भाइरस हो नि त्यो, सब भाइरस, माओवादी काङ्ग्रेस एमाले सब भाइरस हो है, सब भाइरस ब्रो। सेम क्वेसन है, प्लिज मेरो रियाक्सन भिडियो हेर्न सबैले भन्नुलाई के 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 भन्छ भनेर तपाईँले पनि फिल गर्नुहुन्छ। जब नेपाल बस्यो भने चाहिँ फिल नगरेर जब बाहिर जान्छ नि फिल गर्नुहुनेछ। Okay, that's real shit man, real shit.
बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, बाह्र पछि के, अहिले बारिस्टर ट्रेनिङ त्यसपछि सिडनीको क्याफे। बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, त चाहिँ गर्छस् के, घर बेचे टाटा म विदेशी। यो देशलाई बचाउने हाम्रो कर्तव्य, यहाँबाट सुरु यही मेरो गन्तव्य, यो माटोको बुझो मोल नहेरी परदेशी सम्पत्ति, नयाँ विचार नयाँ सिप, युवा हो महाशक्ति, कहिलेकाहीँ आउँछ विचार गरौँ आन्दोलन, बङ्गलादेश जस्तो सत्ता परिवर्तन, आफन्तको एउटै प्रश्न, बाह्र पछि के, प्रश्न नसोध बरु के नेतृत्व दे। बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, बाह्र पछि के, अहिले बारिस्टर ट्रेनिङ त्यसपछि सिडनीको क्याफे। बाह्र पछि के, बाह्र पछि के, युवाको मनमा एउटै प्रश्न, बाह्र पछि के, बाह्र पछि के, त चाहिँ गर्छस् के, घर बेचे टाटा म विदेशी।
Nice man, nice song bro, nice song है। खै यो सङ पहिल्यै ड्रप भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, भिडियो चाहिँ भर्खर आएको रहेछ, एक दिन जस्तो भएछ ड्रप भएको चाहिँ होइन। So like simple video, so don't go about होइन video quality something set something, okay. Just गीतको भाव, जसको जुन मेन थेम स्टोरी हुन्छ नि, that's gonna touch your heart होइन। सबैलाई gents ladies all of you man, I think you should listen this song होइन। अनि यो त्यही हो, उहाँले चाहिँ अब नेपालको रिप्रेजेन्ट एउटा हुन्छ नि, युवाहरूको रिप्रेजेन्ट गरिरहेको छ एउटा एज अ लिडर होइन। अनि हिपहप भनेको चाहिँ not only that like you know just like gangster ब्या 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 लभ सब मात्रै होइन, यस्तो पनि कुरा पनि गर्नुपर्छ। यस्तो कुराले चाहिँ अझै मान्छेहरूलाई चाहिँ राम्रो इम्प्याक्ट बनाउँछ, लाइक पोजिटिभ दिन्छ होइन। अब चाहिँ के हो त भन्ने कुरा चाहिँ सबैको उहाँले रियालिटी भनिरहेको छ क्या। सो अल होइन नेपालिज के भन्नु अब होइन, होइन अब अडियन्सहरूलाई चाहिँ सुनिदिनुहोस् होइन, फिल गर्नुहोस्। एकदम मिठो सङ छ होइन, बिट एकदम Nepali local vibe, local music instrument छ होइन, मिठो छ, सुनिदिनुहोस् होला, सपोर्ट गर्दै गर्नुहोस् होइन हाम्रो गिरीश खतिवडा ब्रोलाई पनि। ओके, सो यस्तै यस्तै गीत फेरि पनि हामी तपाईँसँग रियाक्सन भिडियो लिएर आउनेछु। आजलाई चाहिँ पनि बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।